यसरी जमघट गराउनु हुने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ। किनभने सुरुवात पनि परमेश्वरकै हो अनि अन्त पनि परमेश्वरकै हो। महिमा पनि उहाँले नै पाउनुपर्छ, हाम्रो निम्ति प्रबन्ध पनि उहाँले नै गर्नुहुन्छ। तर पस्किँदाखेरि चाहिँ दिदीबहिनी चाहिएको हो। हालेलुया। र यसरी माथि दम्दी क्षेत्रमा सेवाकाई गरेर फेरि धरान उदय मण्डलीमा पनि हामीले केही समय धुलो झार्ने मौका पायौँ। अनि तर धुलो चाहिँ बाटोको धुलो नभएर स्वर्गबाट आएको सुनको धुलो झारिराखेका छौँ। हालेलुया। अनि एलिमलाई चाहिँ किन छोड्ने त भन्दाखेरि यहाँ पनि धुलै झार्न आएको हो र तपाईँले बढाल्नु हुँदैन, बटुलेर राख्नुपर्ने हुन्छ यो धुलो चाहिँ। त्यसरी हामीलाई एउटा नेतृत्व गर्ने मान्छे चाहिन्छ र हेब्रोन कम्युनिटीबाट आदरणीय पास्टर बाबु, जसको नेतृत्वमा हामी यहाँसम्म आइपुगेका छौँ। अनि यसरी हामीले उहाँलाई सहयोग गरिराखेका छौँ, उहाँले हामीलाई सहयोग गराउनु छ, सहयोग गरागर भइराखेको छ। र एल्डर मणिज्यूसित त झन् हामी सँगसँगै सुत्यौँ अस्तिदेखि नै, निकै गहिरो भएको छ हाम्रो प्रेम। र अनि उहाँ मभन्दा उमेरमा अलिकति जेठो हुनुहुन्छ, म उहाँलाई आदर गर्छु र साथसाथै उहाँको जोस र जाँगर देख्दाखेरि अचम्मै लाग्यो, मभन्दा कान्छो पो हो कि भनेर झन्डै हेपेँ। भरे उमेर सोद्धा त मैले नै झापट खाने उमेर रहेछ र उहाँ लगभग लगभग 80 नाङ्दै हुनुहुँदो रहेछ, 81 जस्तो लाग्यो नि, 81 हुनुहुँदो रहेछ। र हामीले आदर गर्नुपर्छ वृद्ध मानिसहरूलाई, सेतो केस फुलेको कारणले होइन, तर परमेश्वरको अभिषेक उहाँभित्र छ, यस कारणले पनि हामी उहाँलाई आदर गर्दछौँ। र विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रो प्रिय भोलिको पुस्ताका अगुवाहरूलाई पनि म एकदमै माया सत्कार गर्न चाहन्छु र तपाईँको हातमा केही कुराहरू हामी छोडिराख्न चाहन्छौँ अनि त्यसलाई चाहिँ तन्काएर यहाँहरूले लानुहुनेछ। हालेलुया। त यसो हुँदाखेरि अहिलेलाई मैले तिनवटा पोइन्ट ल्याउनु पर्ने हुन्छ अहिलेको यो सेसनमा। अनि त्यो पोइन्टको अर्थ चाहिँ के हो भने तपाईँ र मैले एउटा एक्सन गर्नुपर्ने हुन्छ। बसेरै भए पनि एक्सन हुन्छ। दाहिने हातले नि तपाईँको दाहिनेपट्टिको खुट्टाको घुँडालाई निकै सुमसुम्याउनुहोस् त। ओके। अनि त्यसपछि तपाईँको मुखलाई एकछिन त्यही हातले, मैला लागेको छैन होला नि त, जिब्रोलाई नछोड्नुहोस् है, मुखलाई यसो सुमसुमाउनुहोस् न। हालेलुया। अनि त्यसपछि चाहिँ दुइटै हात यसो फिजाएर, दुइटै हात यसो फिजाएर मुठी पार्नुहोस्। अनि त्यसपछि यसो गर्नुहोस् न। आजको टपिक यही हो, यसको नामै छैन। आजको टपिकको नाम चाहिँ घुँडा टेक्ने विश्वासी अनि शक्तिशाली वचन बोल्ने ओठ र मुठी खोल्न सक्ने हृदय। यो चाहिँ परमेश्वरले हेर्न चाहनुभएको नक्सा हो। यो नक्सा चाहिँ परमेश्वरले म प्रेरित भएको नाताले प्रभुले मलाई दिनुभयो। अनि र बिस्तारो प्रेरितले चाहिँ कब्जा गरेर राख्नु हुँदैन, सेयर गर्दै जानु चाहिँ पर्छ। किनभने कि सारा पृथ्वीमा भएका मण्डली चाहिँ परमेश्वरकै हो, तर परमेश्वरको हातको हत्केलाले बनिएको भए तापनि परमेश्वरलाई पनि एउटा कुरो चाहिँ दुःख लागिराखेको छ कि पृथ्वीमा एउटा छोडिने मण्डली पनि बनिँदैछ, छोडिने मण्डली पनि बनिँदैछ, प्रभुको घरमा जाने मण्डली पनि बनिँदैछ। एकदमै यसमा भिन्नता आउनु आँटिसक्यो, भिन्नताको रेखा कोरिँदैछ, भिन्नताको रेखा कोरिँदैछ। अनि हामी होसियार हुनेछौँ। हालेलुया। हामी के हुनेछौँ अरे?
होसियार।
लथालिङ्गै अरे?
होसियार।
हामी लथालिङ्गै हुनेवाला छैनौँ। प्रभुले नपाउन्जेलसम्म लथालिङ्गै थियौँ, त्यो अर्कै कुरा भयो, तर अब त प्रभुलाई पाइसकेका छौँ।
अब फेरि फेरि लथालिङ्गै हुनुपर्ने हाम्रो स्थिति छैन। परमेश्वर हाम्रो सम्हाल्नु हुने परमेश्वर हामी भित्रै हुनुहुन्छ, हामीसितै हुनुहुन्छ। सबले गर्दै भन्नुहोस् त, सम्हाल्नु हुने परमेश्वर म भित्रै हुनुहुन्छ, मसितै हुनुहुन्छ। मसित नभएको भए यति बेला म घरमा बसेर गेम्स खेल्दै गरेको हुन्थेँ, सम्हालिएर आज म वचन सुन्दैछु। हालेलुया। परमेश्वरलाई नि मण्डली होइन, परमेश्वरलाई स्वस्थ मण्डली चाहिन्छ। मण्डली त मण्डली छ नि हो, मण्डली त त्यस्तो त कति छ कति, तपाईँले गन्दा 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 टाउको दुखेर घुर्लुप्प लड्छ, गर्नु भ्याउँदैन मण्डली। तर स्वस्थ मण्डली गन्दाखेरि तपाईँको औँलामा नै सकिजान्छ। हेल्दी मण्डली बनाउने दाउमा छौँ हामी। कतिले भन्छ तपाईँलाई त क्या मजा छ हौ भन्छ, के भनेको कस्तो घुम्नु पाएको हौ तपाईँले। मैले भन्छु सडक त्यही छ, तिमी आफै पनि घुमाउ न त। तिम्रो घुम्नु र मेरो घुम्नुमा अलिकति फरक छ। तिमी टुरिस्ट भएर घुम्छौ होला क्यामेरा लिएर फोटो खिच्दै, तर म त स्वर्गबाट ल्याएको क्यामेराले स्वस्थ मण्डली खिच्दै हिँड्दैछु। कहीँ कतै घाउ देखिहाल्यो भने माया र प्रेमको साथमा एकदमै स्वर्गीय कैँची ल्याएर काटेर मलमपट्टि म गर्दै हिँड्दैछु। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। परमेश्वर स्वस्थ परमेश्वर हुनुहुन्छ, उहाँ बस्ने घर पनि स्वस्थ नै हुनुपर्छ। त त्यसो हुँदाखेरि तर अब नक्सा त चाहियो नि त, स्वस्थ मण्डली चाहिँ कस्तो हुन्छ भन्ने नक्सा चाहिँदाखेरि अहिले छोटो अवधिभित्र भए पनि तिनवटा म्याकडोनल्डको तिनवटा नगेट्स म दिँदैछु। पहिलो नगेट्स चबाउँदा सजिलै हुन्छ, दोस्रो नगेट पनि चबाउँदा सजिलै हुन्छ, तेस्रो नगेट चबाउँदा तपाईँ अघाउँछ। आमेन, हालेलुया, हालेलुया। यसो त परमेश्वरको वचनको आधारमा मैले पहिलो राजाको पुस्तक 18 अध्याय पर्लक्कै पो पल्ट्यो मेरो बाइबलमा त। 18 अध्यायको अरू पद पढ्दिनँ म, 41 पद मात्रै पढ्छु। 41 र 42 पढ्नु पर्यो। तब एलियाले आहाबलाई भने, गएर खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तिनले खानपिन गरे औ एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे। त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो शिर घुँडाहरूमा अडाए। घुँडा, मैले अघि हजुरलाई आफ्नो दाहिने हातले घुँडा छाम्न लगाएको थिएँ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, यदि तिमी स्वस्थ पृथ्वीमा आत्मामा, प्राणमा, शरीरमा पनि स्वस्थ रहन चाहन्छौ भने पहिलो राजा 18 अध्यायको 41 र 42 पद ट्याक्कै नभुल्नु। अनि 41 र 42 पदको आहाब राजालाई नपछ्याउनु, घुँडा टेक्ने एलियालाई पछ्याउनु। पछ्याउनु मात्रै होइन, तिमी आफै पनि घुँडा टेक्नु। यसले गर्दाखेरि एलिम सङ्गतिमा रहनुभएका मेरा प्रियहरू र यसरी झापा इलाकाबाट आउनुभएका हामी जो जति पनि अगुवाहरू छौँ, विश्वासीहरू छौँ, परमेश्वरले आज तपाईँ र मलाई अराउनु भएको काम चाहिँ अरू कुरा केही नभइकन घुँडा नै हो। सबले हात हल्लाउँदै भन्नुहुन्छ 5 पल्ट, घुँडा टेक, घुँडा टेक, घुँडा टेक, घुँडा टेक, घुँडा टेक, बेसी हात नहल्लाऊ, घुँडा टेक। हालेलुया। यसले गर्दा घुँडा टेक्नुपर्ने हाम्रो जुन आवश्यकताका कुराहरू छ, किनभने यो हामीले जहिले पनि आखिरी दिन, आखिरी दिन, आखिरी दिन त भन्दै आएको छ, सुगाले जस्तो भन्दैछौँ फेरि हामीले आखिरी दिन आएगा, सिकारी आएगा भनेर भन्दा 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 अरूलाई चाहिँ चङ्खो बनाएछ, आफै चाहिँ त्यो पिन्जराभित्र छोडिएछ। सिकारीको पिन्जराभित्र पर्यो, जालभित्र पर्यो। यसले गर्दा क्रिस्चियन मण्डली चाहिँ अब सुगा जस्तो गाउने होइन, सुगा जस्तो बोल्ने होइन, आत्मामा चङ्खो हुने हो। हालेलुया। यसले गर्दा होला मत्ती 26 अध्यायको 41 पद त्यसलाई खोल्दा ओर्दा ढिलो हुन्छ। त्यो यसरी लेखेको छ, प्रार्थना गर भनेर सुरुमा लेखेको छैन, जागा बस भनेर लेखेको छ। अब यो घुँडा टेक्ने मानिसहरू चाहिँ पहिले त जागो बस्नु पर्ने रहेछ। अब क्रिस्चियनिटीको पनि एउटा गल्ती चाहिँ के भइरहेको छ भने प्रार्थना चाहिँ रीतिविधि भइसक्यो। फेरि प्रार्थना रीतिविधि होइन, प्रार्थना त परमेश्वरसितको बातचित हो। प्रार्थना भनेको एक्लै बोल्ने होइन। एक्लै बोल्ने मान्छेलाई त च्याप्पा समातेर भ्यानमा हाल्नुपर्छ, त्यसपछि इन्डिया छिराएर राँची पुर्याउनुपर्छ। राँचीमा अरू मान्छेलाई लाँदैन, यस्तो फुस्केकोलाई लान्छ। यसले गर्दाखेरि परमेश्वरले स्वस्थ मण्डलीभित्र चाहिँ घुँडा टेक्ने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ, अनि त्यो एलिम चर्चभित्र परमेश्वरले पाउँदै हुनुहुन्छ। हालेलुया। अनि खुसीको कुरा चाहिँ के हो भने एलिम चर्चमा फेब्रुअरी महिनामा 6 घन्टाको प्रार्थना हुन्छ। कतिजनालाई थाहा छ? 6 घन्टाको प्रार्थना हुन्छ। अनि त्यो जानी जानी गरेको है, फुर्सद भएर गरेको होइन। मैले अस्तिको सालै डेट तोकेँ, एलिम चर्चमा चाहिँ 6 घन्टा प्रार्थना हुन्छ। कतिले भन्छ होला भान्साघरमा पुरा धुवाँ उठ्छ, उठ्दैन त्यो दिन। भान्साघरमा धुवै उठ्दैन, आगै फुकिँदैन त्यहाँ, ग्यास चुल्हा स्टोभ बन्द गरेर राखिन्छ। चुपचाप 10 बजी घुँडा टेकेपछि हल्लिनु पाएन। फेरि डर लाग्यो होला, आउनुहोस्, तर केही हुँदैन। 10 बजीदेखि प्रार्थना हुन्छ, 100वटा विषय हुन्छ त्यहाँनिर। अनि एलिम चर्चभित्र हामी 10 जना मान्छे खोज्छौँ, अनि जसलाई चाहिँ 10वटा प्रार्थनाको लिड गर्नुहोस् भनेर भन्छौँ। अनि त्यो कागजको पछाडिपट्टि 1 नम्बर हुन्छ, 1 नम्बरले 10वटा प्रोग्राम लिड गर्छ। त्यसपछि वर्सिप लिडरले 5 मिनट फेरि वर्सिपमा ताजा बनाउँछ, फेरि 2 नम्बरले 10वटा लान्छ, फेरि 5 मिनट वर्सिप लिडरले ताजा बनाउँछ। अनि बाहिर जाने मान्छेले कसैले नछुइकन चुपचाप जुरुक्क बिस्तारो उठेर बाहिर जानेछ। अनि बाहिर गएर फोटो खिच्ने छैन, फेरि बिस्तारो आउनेछ। अरूलाई डिस्टर्ब नगरिकन चुपचाप आफू जहाँ बसेको छ नि त्यहीँ बसेर फेरि प्रार्थना गर्नेछ। अनि कति बेलासम्म भन्दाखेरि 4 बजीसम्म, 10 बजीदेखि 4 बजीसम्म। यो सिस्टम परमेश्वरको आत्माले नै मलाई दिनुभएको हो। अनि 6 घन्टे प्रार्थना। अनि यो हाम्रो सिलगढीमा भएको प्रोफेट अगमवक्ता प्रमोद राईले मलाई के भन्नुभयो भने, अङ्कल यो प्रार्थनाको पनि एउटा नाम राखौँ न भन्यो। मैले भने होइन होइन होइन, परमेश्वरले मलाई नामै दिएको छैन। कोही कोही बेला बेसी नाम हुँदाखेरि त काम नहुँदो रहेछ। फेरि हामी नाम नराखौँ तर काम चाहिँ गरौँ। 6 घन्टेको अर्थ 6 घन्टा नै प्रार्थना गरौँ। कोही कोही बेला चाहिँ 6 प्रार्थना भन्छ, एउटाले भट्ट्याएको छ। प्रार्थना भनेको त घुँडा टेक्नु, बोल्नु होइन हौ। यसले गर्दा चर्चहरूले बेसी बोल्नु थाल्यो, घुँडा टेक्नु छोड्यो, अनि दुष्टको हातबाट चुट्टाइ खाएर निलो डाम बसेर मार्केटमा घुम्दैछ। यसले गर्दा परमेश्वरले एलिम चर्चलाई परमेश्वरले गालामा निलो डाम नबसेको मण्डली बनाउन चाहनु भएको छ। हालेलुया। त त्यसले गर्दाखेरि यो आखिरी घडी हो, तपाईँलाई राम्ररी थाहा छ, यो आखिरी घडी हो, प्रभुको आगमन हुन आँटिसकेको छ। अनि अहिले मुस्लिम देशहरूले इजरायलमाथि 57 कन्ट्रिजहरू ताकेर इजरायललाई जुन हमला बोल्दैछ त्यो त उनीहरूको मामला हो, तर बाइबलले चाहिँ भन्छ यो त दोस्रो आगमनको चिन्ह हो। यसले गर्दा प्रभुको आगमन माथिबाट आउन आँटिसकेको बेलामा अनि यहाँ यो त्यो यस्तो त्यस्तो भनिबस्दाखेरि कोही कोही चाहिँ फेरि सुगा नै होला नि फेरि। यसले गर्दा परमेश्वरले तपाईँ र मलाई तयार पार्दै हुनुहुन्छ। अनि तयार हुनु भन्दैमा हुँदैन, आत्मामा जागो रहनुपर्छ। आत्मामा, शरीरमा त चङ्खो छ मानिसहरू, सानो मुसा छेत्रा डर्छ। मुसा आउँदा किन तर्सिनु? शैतान त गर्जने सिंह जस्तो भएर आइसक्यो, आइज दुध खाएर जा पर्यो, हुँदैन। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा शैतान गर्जने सिंह जस्तो भएर धेरैजनाको परिवारबाट त्यसले खाँदै लाँदैछ। जसरी चितुवाले निगालेले गाई गोठमा गाईको बाछालाई टिपेर लगेको जस्तै धेरै विश्वासीहरूलाई फेरि ब्याक स्लाइड बनाउँदैछ। अनि यति बेला चाहिँ तीन तमासा कुरा नगरिकन तपाईँलाई मलाई परमेश्वरले घुँडा टेक भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। के टेक्ने अरे? लट्ठी अरे? नातु लट्ठी त भाँची जान्छ, तर घुँडा चाहिँ परमेश्वरबाट आएको अभिषेक भएको कारणले त्यो भाँचिँदैन। हालेलुया। यसले गर्दा यहाँ प्रभुको दास एलिया, जो चाहिँ पहिलो राजा 18 अध्यायको 41 र 42 पदमा एलियाले हेपेरै राजालाई भन्यो, तपाईँ चाहिँ खानुको निम्ति जन्मेको के, त्यसले गर्दा जाऊ खाऊ। तपाईँ राजा आहाब खानुको लागि जन्मेको, ऊ टेबलमा पुरा खानापिना छ, खाऊ। तर म चाहिँ मेरो परमेश्वरसित भेट्नको लागि तलको टेबलमा होइन, माथिको टेबलमा टाकुरामा गएर म तीन तमासा गर्दिनँ, त्यहाँ सेल्फी खिच्दिनँ, म त्यहाँ गएर घुँडा टेक्छु, मेरो परमेश्वरसित मेरो बातचित छ। यसले गर्दाखेरि एलिम चर्चले त्यो बाटो अपनाउने छ। हालेलुया। एलिम चर्च नामधारी चर्च हुने छैन। एलिम चर्च नामधारी चर्च हुने छैन। एलिम चर्च हेर्ने बित्तिकै, सुन्ने बित्तिकै सारा नेपालका चर्चहरूले उसको हात थरथराओस्, एलिमलाई छुनु पाए पनि हुने, एलिम चर्चलाई छुनु पाए पनि हुने भनेर थरथराओस् अरू चर्चहरू। तर एलिम चर्चले केही न केही गरेको हुनुपर्छ। एलिम चर्चले केही न केही गरेको हुनुपर्छ। एलिम चर्चले कसलाई पछ्याउनु त्यो जानेको हुनुपर्छ। एलिम चर्चले राजा आहाबलाई होइन, एलिम चर्चले घुँडा टेक्ने एलियालाई पछ्याउनेछ। किनभनेदेखि प्रार्थना गर्ने मान्छे अलिकति बेग्लै मान्छे हो, परमेश्वरलाई छुने मान्छे अर्कै बेग्लै मान्छे हो। यहाँ तीन तमासाको कुराहरू पुलपिटबाट हुनु हुँदैन। परमेश्वरको आवाज आउनुपर्छ यहाँ, परमेश्वर बोल्नुपर्छ यहाँ, अनि मान्छेको जीवनमा परिवर्तन आउनुपर्छ, अनि परिवर्तन आउँदैछ। हालेलुया, हालेलुया। यसले गर्दा मैले चाहिँ प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई कर्मेल डाँडा देखाउनुहोस्, मलाई एलियासितै जान दिनुहोस्। अगमवक्ताहरू त 450 जना छ नि तल गफ लडाउँदैछ, 450 नाम अगमवक्ताहरू अरे गफ लडाउँदैछ तल। कर्मेल डाँडामा जाउँ न, निकै अल्गो पहाड हो, यहीँबाट फोटो खिच्नु पर्यो। हुँदैन, हुँदैन। गफ नलडाऊ, चुपचाप परमेश्वरले भनेको काम कुरो गर। अनि एलिम चर्चले चाहिँ अब परमेश्वरको राज्य फैलाउनको लागि घुँडा टेक्न सुरु गर्नेछ। घुँडा टेक्न सुरु गरिसकेको छ। हालेलुया, हालेलुया। छेउको साथीलाई घोचेर भन्नुहोस् त, तिम्रो त घुँडा नै अचम्मको रहेछ भन्नुहोस्। आमेन, हालेलुया। अनि घुँडा टेक्ने मान्छेको विचार बेग्लै हो, घुँडा टेक्ने मान्छेको बोली बेग्लै हो, घुँडा टेक्ने मान्छेको काम र कदम नै बेग्लै हो। उसलाई हेरेरै थाहा पाउँछ यो मान्छे परमेश्वरलाई छुने मान्छे हो। बल्ल बल्ल प्रभुलाई पाएको, परमेश्वरले छुएको जस्तो छैन त, दुईटा सिङ पलाएको जस्तो। त्यो त परमेश्वरलाई छुने मान्छेको दुईटा सिङ पलाउँदैन। परमेश्वरलाई छुने मान्छेको दुईटा सिङ पलाउँदैन। परमेश्वरलाई छुने मान्छेको जीवनबाट त अभिषेक बग्छ। 450 जनाकोबाट फटाहा कुराहरू बग्दै थियो, तर एलियाबाट त अभिषेक बग्दै थियो। यसले गर्दाखेरि नेपाललाई घुँडा टेक्ने मान्छेहरूको खाँचो छ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरले मलाई त्यसै प्रेरित बनाउनु भएन, तर एउटा काम पनि दिनुभयो। अनि भन्नुभयो, तैँले 6 घन्टे प्रार्थना सुरु गर। अनि त्यसपछि सिलगढीमा सुरु गरेको, फेरि उता काश्यम कमानले पनि माग्यो, हाम्रोमा पनि 6 घन्टे प्रार्थना ल्याउँदा हुन्छ अङ्कल भन्यो थोमस खवासले। ओके पास्टर प्रमोद, मोजेस सन्यासी, त्यो घुँडा टेक्ने टिमलाई लिएर मैले भने 10 देखि 4 टक्रक्कै 60 जना मात्रै थुपार्नु भनेको थिएँ, 200 भन्दा बेसी थुपारेछ फेरि। तर जे होस्, अनि त्यसपछि चाहिँ फेरि म पोखरा पुगेँ। पोखरामा लिम्बू निमुनाले भन्यो, 6 घन्टे प्रार्थना पोखरामा गर्दा हुन्छ कि हुँदैन? त्यहीँ त्यहीँ गर्दा हुन्छ, तर घुँडा टेक्ने मान्छेहरू चाहिन्छ। अनि त्यहाँ पोखरामा लिम्बू निमुनाले घुँडा टेक्ने मानिसहरू तयारी गरे, म पोखरा पुगेँ। अनि उनीहरूले भने टक्रक्क 6 घन्टे प्रार्थना। अनि प्रभुलाई धन्यवाद हो। यसरी नेपालको विभिन्न ठाउँहरूमा, पर दाङ इलाकादेखि लिएर काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा 6 घन्टे प्रार्थना हुँदै हुँदै आएको छ। अनि दार्जिलिङको कतिवटा क्षेत्रहरूमा भयो। र यही कुरा चाहिँ मैले उता युएसएमा पनि बताएँ। अनि युएसएमा पनि धेरै प्रियहरू 6 घन्टे प्रार्थनाको लागि उनीहरू तयारी भइराखेका छन्। विभिन्न देशमा यो कुरा पुग्दैछ, यो एउटा ठाउँमा मात्र होइन, किनभने यही कुराबाट परमेश्वरले एउटा नयाँ कुरो सृजना गर्न चाहनुहुँदैछ। घुँडा टेक्ने मान्छे अलिकति बेग्लै हो। घुँडा टेक्ने मान्छेको जीवनबाट भएर परमेश्वरले केही न केही, केही न केही दिन चाहनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरले सुरु गर्नुहुँदैछ। हालेलुया, हालेलुया। म त्यो बेलामा 22 वर्षको थिएँ। अनि प्रभुले मलाई सानै उमेरदेखि नै घुँडा टेक्न परमेश्वरले मलाई सिकाउनु भएको थियो। अनि त्यति बेला म र आमा मात्रै घरमा थियो। तर म सुसमाचार प्रचार गरेर घरमा आउँदा बेलुका बेलुका भएको थियो। अनि पल्लो घरकोले, आमा त तिनधारे भन्ने ठाउँ जानुभयो त भन्यो भने चाबी छोड्यो। ला, चाबी त छोडेन त आमाले, आज आउँछ आउँदैन भने फेरि अब कसो गर्ने? यत्रो ताला दैलोमा ढोकामा लरक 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 हल्लिँदै रहेछ। मेरोमा चाबी छैन, म बेलुका सुत्नुपर्छ। पल्लो घरको चाबी मागे भएन, वल्लो घरको चाबी मागे भएन, काँटी ल्याएर घोचे भएन। लास्टमा मार्तोलले पो दिउँ कि जस्तो लाग्यो। अनि मार्तोल यसरी रेडी होइन, मार्तोलले फुटायो भने त ताला त फुट्छ, फेरि ताला किन्ने पैसा छैन, गाह्रो है, म मार्तोल हिर्काउँदिनँ। पास्टर प्रेम कुमार राई जसले मलाई बप्तिस्मा दिनुभयो, उहाँको छोरी 8 वर्षको त्यो सरिता मेरो छेउमा उभिरहेको थियो, सानो नानी। अनि मैले भने सरितालाई, बहिनी यीशुको नाउँमा यो ताला खोलिदिउँ भने, खोलिदिनुहोस् भने त्यसले पनि। त्यसपछि म त्यति बेला 22 वर्षको मात्रै थिएँ। तर प्रार्थनाको उत्तरको कुरा म बताउँदैछु तपाईँलाई। त्यो चाबीले पनि काँटीले पनि नखोलेको तालामा यही औँला है, यीशुको नाउँमा तँ ताला खोली गरेर टक्लक्कै हिर्काएको त खतलक गरेर खोल्यो है। अनि त्यो बहिनी, मेरो बहिनी, अब मामाको छोरी, पास्टरको छोरी, ध्रुव दाजुले औँलाले ताला खोल्यो भनेर वरिपरि गाउँभरि सुनायो। तर त्यसले एउटा कुरा भुलेछ, यीशुको नाउँ त भुलेछ, ध्रुव दाजुको औँला मात्रै याद गरिराखेको रहेछ। वास्तवमा औँलाले होइन, यीशुको नाउँले चाहिँ खोलेको हो। त्यस्तो काम चाहिँ एलिम मण्डलीमा सुरु हुनेछ। हालेलुया। आश्चर्य कर्म, हाम्रो परमेश्वर चाहिँ नि छक्क पार्ने परमेश्वर हुनुहुन्छ, आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। अनि फेरि पनि आज बिहानी परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको घुँडा, तिमीलाई मैले घुँडा त्यसै दिएको होइन, टेक्नका लागि दिएको हो। र कमसेकम सेक्रिफाइस गर, घुँडाको सेक्रिफाइस गर, अरू कुरा नगर, कमसेकम घुँडाको बलिदान गर, घुँडाको बलिदान गर। अलिकति मेरो त फुर्सद नै छैन, मानव अरूको चाहिँ पुरै फुर्सद छ, उही मात्रै व्यस्त अरे। हुँदैन, त्यो बहाना हो, त्यो त बहाना हो। परमेश्वरसँग भेट्नको लागि फुर्सद पर्दैन, परमेश्वरले अलरेडी हामीलाई फुर्सद दिएको छ। सबै कुरोको लागि समय हुनु अनि घुँडा टेक्ने चाहिँ समय नहुनु, त्यो त हुँदै नहुने कुरा हो, त्यो त हुँदै नहुने कुरा। यसले गर्दा तपाईँ र मैले अब घुँडालाई अभ्यास गर्न दिनेछौँ। हालेलुया। तपाईँको फेरि घुँडा छामेर भन्नुहोस् त, ए घुँडा, चुपचाप घुँडा टेक,
चुपचाप घुँडा टेक,
तँलाई मैले अराइरहनु नपरोस्। अहिले बेलुकादेखि सुरु गर्ने, फेरि फेब्रुअरी पर्खेको भने हुँदैन नि फेरि। आजदेखि नै तपाईँले परमेश्वरलाई छुनको लागि तयार हुनुहुनेछ। आजदेखि नै तपाईँले घुँडा टेक्नुहुनेछ। अनि घुँडा टेक्ने मान्छेको जीवनमा अद्भुत काम हुन्छै हुन्छ, अद्भुत काम हुन्छ। इङ्ल्यान्डमा जर्ज मुलर भन्ने एकजना प्रभुको दास हुनुहुन्थ्यो। अनि उहाँको नानी बेसी थिएन, 5000 चाहिँ थियो। तर त्यो अनाथ नानीहरू, टुराटुरी नानीहरूलाई पाल्थ्यो उनले। तर अचम्मको कुरा चाहिँ के हो भने उनी पनि घुँडा टेक्ने प्रभुको दास थियो, मुखको दास होइन, कामको दास थियो। त्यसले गर्दाखेरि जर्ज मुलरले त्यो 5000 नानीहरूलाई बिहानको खाना खुवायो, बेलुकाको खाना सिद्धिएछ, बेलुकाको खाना सिद्धिएछ। तर अर्को एउटा निर्णय थियो उनको जीवनमा, म चाहिँ परमेश्वरको प्रबन्धमा नै यो 5000 नानीहरूलाई म डोर्याउने छु भनेर निर्णय गरेको कारणले कहिले पनि मुखबाट फन्ड रेज गरेन उसले। मेरो 5000 नानी छ, मलाई यति देऊ न भन्दै टोक्रे बोकेर हिँड्ने दास होइन हो। र यसले सिधै परमेश्वरमाथि विश्वास गर्ने दास हो। 5जना होइन नि फेरि, 5000 नि फेरि। गोदाममा खानेकुरा सकियो, तर उसलाई चाहिँ एउटा आदत थियो, घुँडा टेक्ने आदत थियो। यसले गर्दा जब गोदाम हेऱ्यो, केही छैन, मुसा धरी भागेछ, खानेकुरा भए पो मुसा हुन्छ। अनि नतर्सिकन, अप्ठ्यारो नमानिकन फेरि घुँडा टेक्यो उसले। घुँडा टेकेर भन्यो, प्रभु यो 5000 जो टुराटुरी नानीहरू छ यो मेरो होइन, तपाईँको हो। मैले खानु दिइनँ भने मलाई त गाल हुँदैन, तर खानु पाएन भने तपाईँलाई गाल पर्छ। यस कारणले म चट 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 गएर पैसा मागिरहनु भ्याउँदैन, म त्यस्तो म सेवक म भ्याउँदैन। त्यसले गर्दा तपाईँले आज आश्चर्य कर्म गर्नुपर्छ। अनि उसले 1 घन्टा मात्रै प्रार्थना गरेको थियो। भरे त्यो ढोकामा उनको प्रार्थना गर्ने उसको मेन ढोकामा ढकढक भयो। अनि चुकुल खोलेर यसो हेरेको त, तपाईँ हो जर्ज मुलर भन्यो त्यो एउटा केटाले। हजुर मै हो त जर्ज मुलर, के काम छ भाइ? काम त केही छैन, तपाईँको यो कम्पाउन्डभित्र चाहिँ खानेकुरा बोक्ने कुल्ली छ कि छैन यहाँ? किन 3 ट्रक खानेकुरा चाहिँ पर आउँदैछ, छिटो पो गर न यहाँ। यसले गर्दा याद गर्नुहोला, घुँडाको ताकत त्यहाँसम्म हुँदो रहेछ। मलाई बप्तिस्मा दिने पास्टरले यसो भन्थ्यो, प्रार्थना भनेको त्यो अङ्कुशे हो जसले तेस्रो स्वर्गबाट सबै कुरो तल झार्न सक्छ भन्थ्यो। मजाको कुरा लाग्यो मलाई। मलाई बप्तिस्मा दिने पास्टरले त्यसो भन्नुहुन्थ्यो। पहिला पहिला त कुरा बुझ्दिनँ थियो, अङ्कुशे भने हेरिबस्थेँ, भरे अङ्कुशे त आफ्नै घुँडा रहेछ नि। त्यहाँदेखि मैले घुँडा टेक्न थालेँ। अनि अहिले प्रभुलाई पाएको बेसी भएको छैन, मेरो 51 साल भयो, 51 साल भयो। मैले घुँडालाई मैले अङ्कुशे बनाएँ। अनि अहिलेसम्म मैले दुनियाँलाई हात फैलाउनु परेको छैन, अङ्कुशेले नै झार्दैछ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर कति अद्भुत परमेश्वर नै। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। हालेलुया। स्वस्थ मण्डली भनेको चाहिँ घुँडा टेक्ने मण्डली हो। सबले यसो गर्दै भन्नुहोस् त, स्वस्थ मण्डली भनेको घुँडा टेक्ने मण्डली हो। अस्वस्थ मण्डली भनेको दिनभरि रातभरि मोबाइल खेलाउने हो। मोबाइल फ्याँक भनेको छुइनँ मैले, एक साइडमा राख, अफ राख, अनि घुँडा टेकेर प्रभुसँग बात गर, फ्याँक्नु पर्दैन। स्मार्टफोन कहिले फ्याँक्छ लट्ठुवा? हामीले फ्याँक्नु हुँदैन। आइफोनहरू काम लाग्छ, त्यहाँ वाट्सएपमा साथीहरूले के के भनेको होला, मेसेन्जरमा त्यहाँ मेसेजहरू होला, त्यसको निम्ति राख्नुपर्छ। तर दिनभरि त्यसलाई खेलाउनुको लागि परमेश्वरले हामीलाई त्यो प्रबन्ध गरेको होइन। त्यसबाट प्रभुको महिमाको लागि मात्रै हामीलाई परमेश्वरले आइफोन अनि स्मार्टफोन, एन्ड्रोइड फोनहरू दिनुभएको छ। अनि गुड युज गर्नुपर्छ, किनभने इङ्ग्लिसमा तिनवटा युज छ।
एउटा युज छ, एउटा डिसयुज छ, एउटा मिसयुज छ। अनि परमेश्वरलाई धन्यवाद होस्, तपाईँले मेरो घुँडा पनि युज गर्नको लागि हो, मिसयुज गर्नको लागि होइन। कोही कोहीले चाहिँ घुँडालाई युज गर्दैन रहेछ, गटङटङ गटङटङ गटङ खन्द्रेङ खन्द्रेङ गोपा क्याम्पमा पो। याद गर्नुहोला, त्यो घुँडा टेक्नुहोस् र गोपा क्याम्पमा सुत्नको लागि होइन, सुत्नेहरूलाई जाति पार्नको लागि हो। अहिलेसम्म म 60-70 पुग्न आँटेँ, एक वर्ष मात्रै बाँकी छ। म अहिलेसम्म हस्पिटल सुतेको छुइनँ, अहिलेसम्म हस्पिटल सुतेको छैन। त्यसको खास काम चाहिँ यो घुँडा टेकाइ नै हो। अनि एलियालाई लिनको लागि परमेश्वर आफै अत्तालिएर स्वर्गबाट अग्निमय रथ बोकेर सम्मान जनाउन आउनुभयो। यस कारणले एलिया भयङ्कर मान्छे भएको कारणले परमेश्वर आउनु भएको होइन। एलिया चाहिँ उहाँसित घुँडाको कनेक्सन राखिरहने मान्छे भएको कारणले परमेश्वरलाई पनि माथिबाट तल झर्नु कर लाग्यो। अनि नेपालमा पनि परमेश्वरले त्यस्तो मान्छे खोज्दैछ, त्यो एलिम चर्चभित्र रहेछ। हालेलुया, हालेलुया। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। Lord, you are great. हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया, हालेलुया। यो चाहिँ घुँडाको मामला भयो। तर म तपाईँलाई दोस्रो राजाको पुस्तक, दोस्रो राजा ओके, सरी, दोस्रो राजा 2 अध्याय एकछिन, सरी, 4 अध्यायको दोस्रो राजा 4 अध्यायको 2 पद यसरी पढ्दैछु म। एलिसाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, त्यसो भए गएर आफ्ना सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ, जति रित्तो भाँडाहरू पाउन सकिन्छ ल्याऊ। त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन र गरियोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरूलाई अलग राख। तिनी त्यहाँ उनीबाट बिदा भइन् र आफ्ना छोरालाई भित्र राखेर ढोका लगाइन् र तिनीहरूले भाँडाहरू ल्याए र तिनले ती भरिन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भाँडा ले। त्यसले भन्यो, अब एउटै भाँडा पनि छैन। तब तेल आउन पनि छोड्यो। तिनी बाहिर गएर परमेश्वरको जनलाई यो कुरा बताइन्। उनले भने, गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रा छोराहरूलाई दाम तिरेर छुट्याऊ र उब्रेको ले चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ। र यहाँनिर प्रभुको दास एलिसालाई एउटा परिवारमा ठुलो परिवर्तन ल्याउन र त्यो समाजमा एउटा आश्चर्यकर्मको घटनाबाट समाजको कन्सेप्ट बदलाउन र आजसम्म हामीलाई प्रेरणा दिनको लागि यो घटना यहाँ घटेको छ। र तर यसको मूल स्रोत चाहिँ तपाईँ र मेरो ओठ नै हो। अघि तपाईँ र मैले ओठलाई यसो छुँदै थियौँ, फेरि एकपल्ट छुनुहोस् त, भन्नुहोस् त, हेलो ओठ, तिमी होसियार साथ बोल ल, विधवाको घरलाई सासुतै नखनाइदेऊ ल, त्यसलाई सम्पन्न गराऊ। त्यो बोल्ने कुरा तिम्रो ओठमै छ।
एलिसा चाहिँ किन त्यति बेला अलग किसिमको मान्छे भए भन्दा एलिसा चाहिँ अलग किसिमको चिटिक्क परेको कोट लगाएर भएको होइन, तर परमेश्वरको आत्माको भरपुरी र अभिषेकको कारणले एलिसा बेग्लै भएको हो। अनि परमेश्वरले एलिम चर्चलाई पनि यो वरिपरिका चर्चेसहरूभन्दा अलिकति बेग्लै बनाउन चाहनु भएको छ। अनि तपाईँ र मैले तर आज निर्णय गर्नुपर्छ, यो ओठले नेगेटिभ बोल्छ कि यो ओठले पोजिटिभ बोल्छ, यो यसमा भर पर्छ। भौतिक कुरा बोल्ने होइन, यो ओठले स्वर्गीय कुरा बोल्ने हो। अनि परमेश्वरले काम गर्नुहुन्छ तपाईँको जीवनबाट पनि। अनि यो ओठलाई भन्न दिनुहोस्, अब परमेश्वरको आत्माले नयाँ काम सुरु गर्नेछ। हालेलुया, हालेलुया। जसको आम्दानी छैन, तपाईँले उनको घरमा गएर भन्नुपर्छ, तिम्रो आम्दानी अब बढ्नेवाला छ, तिम्रो भिसा प्रोसेस बिग्रेको छ, बनिनेवाला छ, तिम्रो कागजपत्र अड्केको छ, खोलिनेवाला छ। हिब्रू 1 अध्यायको 14 पदको आधारमा भएको हाम्रो मुक्तिको हकदार हुनको लागि परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको छ। अनि येशू नाउँमा स्वर्गदूतहरू कोही कोही बेला कुनै कुनै विश्वासीहरूको स्वर्गदूत चाहिँ त्यो कात्रोले बिरेको जस्तो रहेछ, सेतो उभिबस्छ, कहिले अराउँदैन उसलाई काम, काम नरहन्जेलसम्म स्वर्गदूतले गर्दैन। तपाईँको मुखले भन्नुपर्छ, ए स्वर्गदूत तिमी लाजरस होइनौ, चुपचाप हिँड, काम गर। अनि त्यति बेला स्वर्गदूतले काम गर्छ। यो शान्ति डाँडा भन्ने ठाउँबाट एकपल्ट म सेवाकाई 3 दिनको सेवाकाई सकेर आउँदै थिएँ। अनि एउटा गाडीमा चढेको थिएँ, फ्रन्ट सिटमा मान्छे, सेकेन्ड सिटमा म, अनि 4जना मान्छे, थर्ड सिटमा, फोर्थ सिटमा मान्छे, वरिपरि मान्छे, छतमा मान्छे, मौरीको गोला जस्तो थियो त्यो गाडी। सन्न न कुदाए त्यो माथि शान्ति डाँडाबाट तल नेपाल टार आइपुग्दा त के भयो भयो गाडीलाई पनि। अनि मैले पनि राम्रो दृश्य हेर्दै थिएँ, भरे त मेरो आँखाले आँखा चक्कामा पुगेछ, गाडीको चक्कामा। यसो हेरेको त चक्काले त सडक छोडेछ अघि नै। यसो हेरेको त तल कता पहिरो गएको ठाउँमा पो सडकदेखि हाम्रो गाडीको चक्का त यस्तो भइगएछ। अनि मैले हतार हतार इङ्ग्लिस बाइबल पढेको थिएँ त्यति बेला। मैले Hebrew chapter 1 verse 14, angels are appointed for those who are saved भनेर इङ्ग्लिस बाइबलमा पढेको थिएँ मैले। अनि मैले भने, यस स्वर्गदूत आपतको बेलामा काम गर्छ भनेर वचनमा लेखेको छ, यति बेला तँ कहाँ छस् कोरी, जहाँ गएर कतै शान्ति 29को रूप त हुन्छ त्यहाँ ठोक्का भनेको थिएँ। स्वर्गदूतले ठिक्कै टाइममा त्यो एउटा सानो रुख भेटाएछ र हाम्रो गाडीलाई गरे। अगाडिपट्टि दिदीबहिनी छ नि त, रुँदा हुन्छ, रुयो पनि। ड्राइभर रुनु भएन, म प्रभुको दास रुनु भएन। भरे त उत्रिने बेलामा त यत्रो मोटो मोटो चारवटा डोरीले गाडीलाई झुन्डाइराखेको रहेछ, हल्ल्यो कि त गयो खालको गाडी थियो त्यो। अनि अब म उत्रिनु पर्यो भनेको त 3जना मोटे मोटे मान्छेले मलाई थिचिराखेको रहेछ। र तिनीहरू उत्रिसकेपछि म उत्रेँ। अनि उत्रेर म जब अगाडि गएँ, तर अहिले मलाई याद आउँदैछ, बडो हाम्रो परमेश्वर चाहिँ हाम्रो ओठलाई आदर गर्ने परमेश्वरलाई फेरि एकपल्ट ताली बजाऊ। अनि तपाईँले नि तपाईँको ओठलाई परमेश्वरको हातमा सुम्पिनुपर्छ। कोही कोही बेला हामी एकदमै अचम्मको धर्मी भएर प्रभु मेरो हृदय दिन्छु, ओठ चाहिँ दिँदिनँ भने हुँदैन। हृदय दिएपछि ओठ पनि दिनै पर्छ। हालेलुया, हालेलुया। सबै भन्नुहोस् त, हृदय दिएपछि ओठ पनि दिनै पर्छ, ओठ दिएपछि सारा जीवन दिनै पर्छ, इभन एटिएम पनि दिनै पर्छ। हुनु त काम लाग्दै चिज हो, प्रभुलाई नै दिएको राम्रो। प्रभुलाई दिएन भने कुन चाहिँ ठगले लगिदिन्छ। याद गर्नुहोस् है, मैले चाहिँ मेरो एटिएम पनि प्रभुको हातमा दिएको छु। प्रभु जति छ त्यो तपाईँले नै जान्नुहुन्छ। अनि कतङ्काल तपाईँको राज्यको निम्ति विस्तार गर्नको लागि चाहियो भने त्यो तपाईँकै पैसा हो, मेरो होइन।
नाम मात्रै लेखेको हो, त्यहाँनिर ठेकान छैन त्यसको, र तपाईँको राज्यको निम्ति खर्च हुनुपर्छ भनेर मैले परमेश्वरलाई भनेको कारण परमेश्वर पनि खुसी छ मसँग। अनि प्रभुलाई धन्यवाद। हिजो अस्ति जस्ट अब दिएको कुरा त भन्नु हुँदैन, थाइल्यान्डमा 5जना सेवकहरूको थाइल्यान्ड जाने टिकटको पैसा छैन। एहे होइन, म तिर्दिन्छु चुपचाप। अनि 5जनाको टिकट काट्दा मेरो इन्डियन करेन्सी 1,50,000 चाहिँ लाग्यो। अनि माथि गएर कमसेकम सेवकाई चाहिँ गर्छ नि त, त्यसले गर्दा सेवकाई गर्नेको लागि चाहिँ मेरोमा गोजीमा पैसा छ, घुमी हिँड्नेको लागि छैन, सेल्फी खिची हिँड्नेको लागि छैन, परमेश्वरको राज्य ल्याउनको लागि चाहिँ छ। किनभने हाम्रो परमेश्वर त्यस्तो अचम्म अद्भुत परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि म थाइल्यान्ड जान्छु भनेर भन्नु बित्तिकै हेब्रोन कम्युनिटी को मण्डली त त्यो खराएको जस्तो कान ठाडो रहेछ। अनि मलाई जोएल लतीजीले तपाईँ थाइल्यान्ड जानुहुँदैछ, टिमै लिएर जानुहुँदो रहेछ। हजुर, मैले तपाईँलाई भन्न भ्याइनँ, टिकट काटिसकेँ। ठ्यात्तेरिका त्यसो गरेर हुँदैन, त्यता कुनै केही गर्नु, अब त्यो तपाईँ जान्नुहुन्छ, मैले त टिकट काटिसकेँ। अनि कुमार नवजात भन्ने भाइ एकजना पास्टर हुनुहुन्छ, अनि त्यहाँको के के छ प्रबन्धहरूको लागि हेब्रोन कम्युनिटीले नै उता पठाइदिएपछि म पनि कहाँ चुप्पो लाग्छु त। प्रभुलाई धन्यवाद भने नि, धन्यवाद। अनि आज पनि म उहाँहरूकै सामनेमा धन्यवाद भन्छु, किन परमेश्वरले हेब्रोन कम्युनिटीलाई त्यसै त्यहाँ राख्नु भएको छैन। म त कुनै के भएर पो हङकङ पुगेँ भन्नुभएको छैन हाम्रो आदरणीय पास्टर बाबुले। परमेश्वरको योजनाबद्ध ढङ्गमा अचम्मको काम नेपालमा, थाइल्यान्डमा, विभिन्न देशमा हुनुपर्छ भनेर परमेश्वरले उनीहरूलाई त्यो पनि एउटै मनको एउटै चित्तको बनाएर राख्नु भएको छ हेब्रोन कम्युनिटीलाई। हेब्रोन कम्युनिटीको लागि एकपल्ट जोरदार ताली बजाएर परमेश्वरलाई नै हामीले धन्यवाद भन्नुपर्छ, किनभने जसले गर्यो भन्नु पर्यो नि, अरठ परेकोलाई के भन्नु। यसले गर्दाखेरि हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ए घोडा, ए ओठ, के न के गर्नु हौ। हालेलुया। अब घुँडाले घुँडा टेकेर परमेश्वरसँग बात गर्नेछ, अनि यो ओठले शक्तिशाली वचन मात्रै बोल्नेछ। वचन भनेको पुलपिटमा मात्रै बोल्ने होइन, वचन भनेको भान्साघरमा पनि बोल्नुपर्छ। भान्साघरमा कोही कोही बेला त्यो टमाटरले निउ खोज्छ, रित्तो भन्नुपर्छ, ए टमाटर कता कता छस्, यहाँ आएर भरि हुन्छ नि त। हालेलुया। म चाहिँ रित्तो ठाउँलाई नै वचन बोल्छु अनि त्यसलाई भर्न लाउँछु, किनभने शक्तिको वचन छ नि त यहाँ। हिब्रू 1:3 पदमा इङ्ग्लिस बाइबलमा राम्रो लेखेको छ, पावर अफ वर्ड होइन, वर्ड अफ पावर लेखेको छ, वर्ड अफ पावर लेखेको छ, शक्तिको वचन लेखेको छ। यसले गर्दा तपाईँ र मेरो हृदयभित्र शक्तिको वचन छ, अनि जहाँ रित्तो छ येशू नाउँमा त्यो भरिने छ, जहाँ भएको छैन त्यहाँ हुनेवाला छ। फेरि एकपल्ट प्रभुको दास बसेको ठाउँको नाम के भन्नु तपाईँको? तपाईँको जग्गाको नाम याङसुलाको इन्कम्प्लिट चर्च कम्प्लिट हुनेछ। हालेलुया, हालेलुया। यसले गर्दा शक्तिको वचन यहाँबाट पठाइएको छ, किन भजन सङ्ग्रह 107:20 पदमा लेखेको छ, म वचन पठाउँछु अनि वचनले निको पार्छु भन्छ, वचनले निको पार्छु। यसले गर्दा तपाईँ र मैले हुन्छ र होला के त, बकुला नहुवा, शक्तिशाली चिज हो, शक्तिशाली। यसले गर्दाखेरि मान्छे कसले दिन्छ कसले पठाउँछ थाहा भइहाल्छ। हालेलुया। यसले गर्दा परमेश्वरको काम हो, परमेश्वरले कम्प्लिट गर्नुहुनेछ। हालेलुया, हालेलुया। ओके, एकछिन ब्रेक गर्नुपर्छ, मेरो घडीले चुप लाग भन्यो। सञ्चालक।
हालेलुया। हुन्छ, हामी 5-10 मिनट ब्रेक गर्नेछौँ। 5 मिनट, 5 मिनट। ल।